स्पेस अपडेटका साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
एक साता लामो पश्चिम भ्रमण सकेर काठमाडौँ फर्किएका बालेन अहिले झापामा। रासोपा वरिष्ठ नेता बालेन साह फेरि चुनावी अभियानमा जुटे। मंगलबार बिहान बालेनले रासोपा कमल गाउँपालिका ओडा सभापतिसँग गरे छलफल। उनले चुनावी अभियानमा झापाका विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग भेटघाट गर्दै मतदाताका समस्या सुन्दै। पत्रकार दिनेश सिटौलाको पोस्टमार्टममा देखिएन कुनै चोटपटक। ग्रान्डी अस्पतालले दिएको विवरण सही ठहर। रङ्ग पत्रकार सिटौलाको निधनलाई लिएर सामाजिक सञ्जालमा चलिरहेका अफवाहहरू असत्य साबित। उनको पोस्टमार्टम रिपोर्टले ग्रान्डी अस्पतालकै आधिकारिक बयानलाई समर्थन गर्यो। सरकारले जेन्जी आन्दोलनमा ज्यान गुमाएका सहित घोषणा गरिएका परिवारमा झन्डै 12 करोड रुपैयाँ वितरण गर्ने। जेन्जी सहित परिवार कल्याणकारी समाजका लागि 11 करोड 90 लाख 28 हजार रुपैयाँ अनुदान रकम वितरणको प्रस्ताव अर्थ मन्त्रालयमा। रूपन्देहीको ओम सतियामा स्कुल बस र ट्र्याक्टर जुत्दा 21 जना विद्यार्थी घाइते। धान बोकेको ट्र्याक्टरसँग बस ठोकिएर भएको दुर्घटनामा मणिग्रामको शान्ति नमुना मावि कक्षा 11 र 12 मा अध्ययनरत गर्ने विद्यार्थी घाइते भएको प्रहरीको भनाई। बस र ट्र्याक्टरका चालक नियन्त्रणमा। जिल्ला प्रशासन कार्यालय सर्लाहीले पहिलो पटक आमाको नामबाट नागरिकता जारी गर्यो। सोमबार लालबन्दी नगरपालिका 7 बस्ने राम मनोहर गुप्ताले पाए आमाको नामबाट नागरिकता। नेपाल नागरिकता ऐन 2063 दोस्रो संशोधन र नेपाल नागरिकता नियमावली 2063 को संशोधनका आधारमा बुवा विदेशी आमा नेपाली भएका गुप्तालाई अङ्गीकृत नागरिकता प्रदान गरिएको प्रशासनको भनाई। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिक बन्द सूचीमा समेटिएका 76 जनाको नाम हटायो। कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेका प्रदेशसभा सदस्य समानुपातिक निर्वाचन प्रणालीको बन्द सूचीमा नाम कायम रहेका, निर्वाचन आयोगबाट तोकिएको जरिवाना भुक्तान नगरेका, 25 वर्ष उमेर पूरा नभएका लगायत उम्मेद्वारको नाम बन्द सूचीबाट हटाइएको आयोगको भनाई। शहरी विकास मन्त्रालयले जेन्जी आन्दोलनका क्रममा क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि पहिलो चरणमा माग्यो 57 करोड। यसै वर्षभित्र पुनर्निर्माण सुरु गर्ने तयारी। भिभिआइपी संरचनाको पुनर्निर्माण तथा व्यवस्थापन सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले हेर्ने। नेपालमा पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव। आज तराईका केही स्थानहरूमा हुस्सु लागेको मौसम पूर्वानुमान महाशाखाको भनाई। गण्डकी, कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायत अन्य प्रदेशका पहाडी भागमा आंशिक बादल लाग्ने र बाँकी तराई भागमा मौसम मुख्यतः सफा रहने पूर्वानुमान। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच टेलिफोन वार्ता। दुई देशबीच महत्त्वपूर्ण व्यापारिक सम्झौता। भारतसँग व्यापार सम्झौता भएको घोषणा गर्दै ट्रम्पले भने, भारतीय सामानमा लगाइँदै आइएको कर 25%बाट घटाएर 18%मा झारियो। अबको 9 दिनपछि अर्थात् 29 माघमा बङ्गलादेशमा 350 सिटका लागि 42,000 केन्द्रमा मतदान हुने। नेपालमा जेन्जी विद्रोहपछि 21 फागुनमा नयाँ चुनाव हुँदैछ भने बङ्गलादेशमा पनि अगस्त 2024मा त्यहाँका युवा विद्यार्थीको आन्दोलनबाट शेख हसिना नेतृत्वको सरकार अपदस्थ भएको 1.5 वर्षपछि चुनाव हुँदै। आइसिसी टी20 विश्वकप खेल्न भारत गएको नेपाली राष्ट्रिय क्रिकेट टोली आज आफ्नो पहिलो अभ्यास खेल युएईसँग खेल्दै। खेल चेन्नाईमा नेपाली समयअनुसार बेलुका 5:15 बजे सुरु हुने। नेपालले अर्को अभ्यास खेल पर्सि बिहिबार क्यानाडासँग खेल्ने। सातौं झापा गोल्ड कपको खेल तालिका सार्वजनिक। खेल तालिका अनुसार माघ 24 गते हुने उद्घाटन खेलमा आयोजक टोली झापा 11 फुटबल क्लब र नेपाल पुलिस क्लब खेल्ने। बिर्तामोडको डोमालाल राजवंशी रङ्गशालामा हुने प्रतियोगिताको फाइनल खेल फागुन 4 गते हुने। प्रतियोगिताको विजेताले नगद 15 लाख रुपैयाँ र ट्रफी तथा उपविजेताले 7,50,000 रुपैयाँ पाउने।